संसदमा विचाराधीन विधेयकहरू छिटो टुङ्ग्याउने गरी काम भइरहेको सभामुख घिमिरेको प्रश्नोक्ति। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा देशवासीको सुख शान्ति र समृद्धिको कामना। इतिहास बनिसकेका मान्छेहरूले टाउको उठाउन सुरु गरेकाले सम्भावना नभएको माओवादी अध्यक्ष दाहालको भनाई। देशको स्थिति खराब स्थितिमा रहेको राप्रपा अध्यक्ष लिङ्गदेनको बुझाइ। र नेपाली क्रिकेटमा लामो समयदेखिको सपना यथार्थमा बदलिरहेको क्यानका सचिव खड्काको विचार। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 10 गते आइतबार, चैत्र कृष्ण पक्षको नवमी तिथि, तदनुसार 2025 मार्च महिनाको 23 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू चाँडो टुङ्ग्याउने गरी काम भइरहेको जानकारी गराएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा विचाराधीन रहेका निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू छिटो टुङ्गो लगाउने काममा लागिरहेको बताएका हुन्। संविधानले प्रदान गरेका अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्ने वातावरण अझै बन्न नसकेको गुनासो आइरहेको सभामुख घिमिरेको भनाइ छ। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताए। संविधानले अधिकार विकेन्द्रीकरण गरे पनि व्यवहारमा केन्द्रीकरण बढिरहेको जिकिर गरेका छन्। योजना तर्जुमा र बजेट वितरण सङ्घमा सीमित रहनु संघीयताको मर्म अनुसार नभएको बताउँदै उनले संघीयता बलियो बनाउन अन्तर्प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको सुख र समृद्धिको कामना गरेका छन्। शनिबार गोर्खा पुगेका पूर्व राजा शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सुख र समृद्धिको कामना गरेका हुन्। उनले अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताए। उनले आफूलाई गोर्खा आउन पाएर खुसी लागेको समेत सुनाएका छन्। उनले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने पनि बताएका छन्। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गरेका हुन्। गोरखनाथको शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उनकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासहरूमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाहले लिगलिगकोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको केही दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उनी सफल भएको समेत बताइन्छ। यसैबीच काठमाडौँको दरबार मार्ग स्थित नारायण हिटी दरबार अगाडि राजावादी समूहले प्रदर्शन गरेका छन्। शनिबार दिउँसो उनीहरूले राजतन्त्रको पक्षमा प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शन हुने भएपछि सुरक्षा व्यवस्था पनि कडा बनाइएको थियो। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनः एकपटक राजा घोषणा गरौं नारा लेखेको ब्यानर बोकेका थिए। प्रमुख राजनैतिक दलहरूले राजनैतिक अभियानलाई तीव्र पारेका छन्। कंग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादीले संघीय गणतन्त्र एवं संघीयताको सुदृढीकरण र संविधान रक्षाका लागि कार्यक्रम तय गरिरहेका छन्। राप्रपा भने राजतन्त्र र हिन्दू राष्ट्रको माग गर्दै अन्य आन्दोलनमा रहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादीले 12 फागुनमा झापाबाट सुरु गरेको तराई मधेस जागरण अभियान शनिबार चितवन आइपुगेको छ। अभियान केही दिन स्थगन गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरूसहित काठमाडौँ फर्किएका छन्। उनीहरू समाजवादी मोर्चाको 15 चैत्रमा काठमाडौँमा हुने प्रदर्शनको तयारीका लागि काठमाडौँ पुगेका हुन्। असोजदेखि 100 दिने साङ्गठनिक अभियान चलाएको कंग्रेस पार्टीको क्षेत्रीय सम्मेलनमा जुटेको छ। त्यही सम्मेलन मार्फत नै संघीय लोकतन्त्रको पक्षमा वकालत गर्ने कंग्रेसको रणनीति छ। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले क्षेत्रीय सम्मेलनमा लोकतन्त्रका सबल पक्षबारे युवा पुस्तालाई प्रशिक्षित गरिरहेको जानकारी दिए। माओवादी उपाध्यक्ष पम्फा भूषालले जागरण अभियानका क्रममा स्थानीयले विकास, सामाजिक न्याय, सुशासनका पक्षमा आवाज उठाउने गरेको बताइन्। सरकारको नेतृत्व गरेको एमाले 11 चैत्रदेखि लोकतान्त्रिक गणतन्त्रका पक्षमा सडक प्रदर्शन गर्ने तयारी गरेको छ। त्यो दिन एकै समय देशैभर सबै वडामा कार्यक्रम हुने एमाले जनाएको छ। राजावादीले आन्दोलनको तयारी गरिरहेका बेला एमाले केन्द्रीय सचिवालयले पनि प्रदर्शनको तयारी गरेको हो। एकीकृत समाजवादीले सुशासन र रोजगारी समाजवादको तयारीका लागि दुई चरणको आन्दोलन घोषणा गरेको छ। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा आन्दोलन मूल समिति गठन गरेको छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले चैत्र र वैशाखमा काठमाडौँमा केन्द्रित आन्दोलन गर्ने जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहास बनिसकेकाहरूले पुनः टाउको उठाउने कोसिस गरिरहेको भन्दै त्यो सम्भव नहुने बताएका छन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारमा रहेका दलहरूको कामकै कारण इतिहास बनिसकेकाहरूले टाउको उठाउने प्रयास गरेको जिकिर गरेका छन्। उनले आगामी चैत्र 15 गतेसम्म पुग्दा नपुग्दै त्यो सकिने दावी गरे। समाजवादी मोर्चामा सहभागी दलहरूले आगामी 15 गते काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछ। अध्यक्ष प्रचण्डले पछिल्लो पटक आफूहरू जनतासँगको अभियानमा लाग्दा छुट्टै खुसी मिलेको समेत बताएका छन्। यसैबीच अध्यक्ष प्रचण्डले भ्रष्टाचारमा सबैभन्दा बढी लिप्त भएका व्यक्तिलाई अहिलेको सरकारले ऊर्जा मन्त्री बनाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको जिम्मेवारीमा नेपाली कंग्रेसका नेता दीपक खड्का रहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले खड्कालाई भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका हुन्। शनिबार चितवनमा आयोजित जनतासँग माओवादी तराई मधेस जागरण अभियान जिल्ला समन्वय समितिद्वारा आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समाज विकासमा भाषा, कला र साहित्यको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्दै यसको संरक्षण एवं प्रवर्धनमा ध्यान दिनुपर्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँमा आयोजना गरेको कवि तीर्थ श्रेष्ठको एकल कविता वाचन कार्यक्रममा उनले कविताले समाजको यथार्थ चित्रण गर्ने बताइन्। कवि श्रेष्ठको श्वेत शार्दुल एक यात्रा कविताको शिविर कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले आफू पहिलो पटक एकल कविता वाचन कार्यक्रममा सहभागी हुन पाएको अनुभव व्यक्त गर्दै यस्ता कार्यक्रमको निरन्तरताका लागि आयोजकको ध्यान आकर्षण गराएकी छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको दुष्चक्रले गर्दा जनता निराश रहेको बताएका छन्। जनकपुरमा शनिबार आयोजित पत्रकार सम्मेलनका क्रममा उनले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र पहिचानवादी आन्दोलनबाट आएका राजनैतिक दलहरू पनि बिस्तारै थाक्दै गल्दै गएको जिकिर गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भइदिएको भए स्थिरता आउने दावी समेत उनले गरे। संघीयता सम्बन्धी आवश्यक नियम कानुन आदि बेलामा नबनाइदिँदा ठिक ढङ्गले कार्यान्वयन हुन नसकेको उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशको स्थिति हाम्रो समयकै सबैभन्दा खराब स्थितिमा पुगेको बताएका छन्। शनिबार मध्य प्रदेशको जनकपुरमा आयोजित जागरण अभियानलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देशको अर्थतन्त्र एकदम नाजुक अवस्थामा रहेको बताउँदै उनले राज्यले उठाउने राजस्वले नेता तथा कर्मचारीलाई तलब भत्ता खुवाउन नपुग्दा वैदेशिक ऋण लिनुपर्ने दुःखद अवस्था रहेको जिकिर गरे। संघीयता कार्यान्वयन हुनुअघि 6 खर्ब 15 अर्ब ऋण भएकोमा एक दशकमा ऋण बढेर 26 खर्ब 76 अर्ब पुगेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले मुलुकको परिस्थिति अत्यन्तै जटिल अवस्थामा पुगेको बताएका छन्। शनिबार दाङ काठमाडौँ सम्पर्क समन्वय समितिको तेस्रो अधिवेशनलाई ललितपुरको गोदावरीमा सम्बोधन गर्ने क्रममा उनले अहिले देशमा राजावादी र दलहरू बीचमा द्वन्द्व चलिरहेको भन्दै यसलाई गम्भीर चुनौतीको रूपमा लिनुपर्ने बताए। उनले हिजो मात्र राज्यको एउटा प्रमुख अङ्गका प्रमुखसँग कुरा गर्दा पनि अवस्था चुनौतीपूर्ण रहेको ब्रिफिङ पाएको जिकिर गरेका थिए। उनले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय परिस्थिति पनि सामान्य नभएको बताएका थिए। तर सरकारमा रहेका दलहरू भने दैनिक लुटमा केन्द्रित रहेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले सङ्कटबाट बाहिर निस्कन प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एक ठाउँमा उभिन आग्रह गरेका छन्। राजनीतिले सही दिशा लिन नसक्दा पुनरुत्थानवादी शक्तिहरू सलबलाएको टिप्पणी गर्दै उनले राजनैतिक हस्तक्षेपको बेला आएको बताएका हुन्। तिनै दलका शीर्ष नेताहरूले आफ्नो दम्भ र घमण्ड त्याग्नुपर्ने भूषालको भनाइ छ। बुटवलमा आयोजित पार्टीको रूपन्देही जिल्ला कमिटिको 10औं अधिवेशनलाई सम्बोधन गर्दै उनले अहिलेको सङ्कट यत्तिकै जानेवाला नभएको पनि उनले बताएका छन्। अन्यथा देशमा दुर्दशा हुने खतरा रहेको भूषालको बुझाइ छ। सिरहाको औरही गाउँपालिका 5 मा विष्णु महायज्ञको नाममा दलितको घर भत्काइएका 3 जना विरुद्ध जातीय विभेद तथा छुवाछुत कसुरमा जाहेरी परेको छ। पीडित दीपक मरिक डोमले गाउँपालिका अध्यक्ष शिवजी यादव सहित 3 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय सिरहामा जाहेरी दिएका हुन्। पालिका अध्यक्ष यादवसहित वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष दिलीप यादव र बजरङ्गी बाबा विरुद्ध जाहेरी परेको हो। जाहेरी परेको र कारबाही प्रक्रिया अगाडि बढाएको सिराहाका प्रहरी प्रमुख एसपी रमेश पण्डितले जानकारी दिएका छन्। जाहेरी दिन दीपक मरिक डोमसहित दलित अगुवाहरू जिल्ला प्रहरी कार्यालय सिराहा पुगेका थिए। बाबा बजरङ्गीले भनेअनुसार गत फागुन 10 गते पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवले दीपक मरिक डोम परिवारको घर भत्काएका थिए। घटना सार्वजनिक भएपछि शुक्रबार नै पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवलाई प्रहरीले पक्राउ गरिसकेको छ। घटना पश्चात शुक्रबार मात्रै सिराहाका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाललाई गृह मन्त्रालय तानिएको थियो। पालिका अध्यक्ष पक्राउ परेपछि धाक धम्कीका कारण डोम परिवार विस्थापित भएको छ। राति पालिकाका अध्यक्ष यादवका छोरा रुकेश यादव सहित केही व्यक्तिहरू पुगेर डोम परिवारलाई धम्क्याएका थिए। त्यसपछि दीपक मरिक, उनकी श्रीमती अनिता अन्यत्र शरण लिएका छन् भने उनका बालबच्चाहरू प्रहरी चौकीमा रात बिताएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले कंग्रेस कम्युनिस्टको हातमा शासन र शक्ति रहेसम्म यो देशको विकास हुन नसक्ने दावी गरेका छन्। उनले नेपालमा धेरै सम्भावना र संसारकै विकसित देश बन्ने आधार हुँदा हुँदै पनि कंग्रेस कम्युनिस्टकै कारण देशको अवस्था यस्तो बनेको बताएका हुन्। भैरहवामा शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले विगत 35 वर्षदेखि यो मुलुकको शासन गरेका कंग्रेस कम्युनिस्टले देशको अर्थतन्त्र धरायासी बनाएको तथा कृषि उद्योगको विकास र शिक्षा तथा स्वास्थ्यमा सुधार गर्न नसकेको आरोप लगाएका छन्। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले अब देशमा राजतन्त्र फर्कन नसक्ने जिकिर गरेका छन्। जनकपुरमा आयोजित कार्यक्रमलाई शनिबार सम्बोधन गर्ने क्रममा उनले देशमा राजतन्त्र फर्कन्छ भनेर प्रचार भए पनि त्यो सम्भावना भने नभएको बताएका हुन्। अरू देशमा राजतन्त्रको अन्त्य हुँदा कस्तो दुर्गति भएको छ भन्ने कुरा आफ्नो सीमालाई तत्कालीन राजाले बुझ्नुपर्ने निधिको भनाइ छ। गणतन्त्रको जग बलियो भएकाले कसैले हल्लाउन नसक्ने उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टी नौपाले जनमत पार्टीसँग एकीकरण गर्न 3 सदस्य कार्यदल गठन गरेको छ। काठमाडौँमा बसेको पार्टीको 2 दिने केन्द्रीय कार्यसमिति बैठकले प्रतिनिधि सभा सदस्य गंगाराम चौधरीको संयोजकत्वमा कार्यदल बनाएको हो। सदस्यमा सुनिता चौधरी र रामलाल डंगौरा रहेका छन्। यसअघि फागुन अन्तिम साता बसेको जनमतको केन्द्रीय समितिको बैठकले नाउपासँग पार्टी एकीकरणका लागि कार्यदल बनाएको थियो। कार्यदलमा प्रतिनिधि सभा सदस्य अब्दुल खान संयोजक र डाक्टर शरद सिंह यादव र बाल गोविन्द चौधरी सदस्य छन्। त्यस्तै पार्टी एकीकरणलाई मुख्य एजेन्डा बनाएर बोलाइएको नाउपाको केन्द्रीय कार्यसमिति बैठकमा जनमतका अध्यक्ष सीके राउतले विशेष सम्बोधन गरेका थिए। उनले थारूको पहिचान समेत रहेका ढकियालाई गर्व गर्न लायक बनाउने उद्घोष गरे। त्यस्तै नाउपाका संरक्षक रेशम चौधरीले हात मात्र होइन मनबाट मिल्न जरुरी रहेको बताए। उनले अध्यक्ष राउतलाई विपक्षी सिटमा बस्न तयार हुन पनि आग्रह गरे। उनले अध्यक्ष राउतलाई विपक्षी सिटमा बस्न तयार हुन आग्रह गर्दै बैठकपछि अध्यक्ष राउतले भने नाउपा बैठकमा माहौल राम्रो देखेको र पार्टी एकता निश्चित भएको दावी गरेका थिए। उनले आफू र रेशम चौधरीमा कुनै स्वार्थ नरहेकाले पार्टी संरचनामा पनि कुनै विवाद नआउने दावी गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कृषि क्षेत्रबाट फाइदा लिन निर्वाहमुखी कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नुपर्ने बताएका छन्। नेपाल कृषि तथा मेसिनरी व्यवसायी संघको 9औं वार्षिक साधारण सभाको अवसरमा मन्तव्य व्यक्त गर्दै अध्यक्ष ढकालले कृषिमा पर्याप्त सम्भावना भए पनि नेपालले त्यसबाट फाइदा लिन नसकेको बताएका हुन्। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले त्रिवी क्रिकेट मैदानमा प्याराफेट निर्माणको काम चलिरहँदा यो नेपाली क्रिकेटको लामो समयदेखिको सपना पूरा हुने क्रममा रहेको बताएका छन्। पारसले त्रिवी क्रिकेट मैदानमा भइरहेको कामको अवलोकन गरेपछि सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। यो महत्त्वपूर्ण पूर्वाधारले नेपालमा क्रिकेट र समग्र खेलकुदलाई मात्र नभई देशको आर्थिक वृद्धि र विकासमा योगदान पुर्याउने एउटा कोसे ढुङ्गा साबित हुने उनले विश्वास लिएका छन्। पारसले छिट्टै आफ्नै घरेलु मैदानमा विश्व क्रिकेटका ठूला नामहरूलाई आतिथ्य गर्ने क्रममा रहेको र अनन्त सम्भावनाहरूका साथ उत्साहित रहेको उल्लेख गर्दै सपनाहरूलाई यथार्थमा बदलिरहेको बताएका छन्। गएको फागुन 20 देखि त्रिवी क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्यारापेट निर्माणको काम सुरु गरिएको हो। आगामी वैशाख अन्तिम सातासम्म काम सक्ने गरी काम भइरहेको छ। त्यसका लागि आवश्यकता अनुसार सिफ्टहरू पनि बनाइएको छ। प्यारापेट निर्माणका लागि 43 करोड 77 लाखको बोलपत्र स्वीकृत भएको हो। तेन्जिङ राई र स्वस्तिमा चौधरीले Wangchu Peak and Musamasala National Sports Climbing Championship 2025 को उपाधि हात पारेका छन्। नेपाल क्लाइम्बिङ स्पोर्ट एसोसिएसन NCSA को आयोजनामा शनिबार सम्पन्न भएको प्रतियोगितामा तेन्जिङ पुरुषतर्फ र स्वस्तिका महिलातर्फ च्याम्पियन बनेका हुन्। च्याम्पियन दुवैले नगद 50,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। पुरुषतर्फ च्याम्पियन तेन्जिङ राईले समग्रमा 1805 अङ्क जोडे। बोल्डरमा 1000 अङ्क स्कोर गरेका तेन्जिङले लिडमा 805 अङ्क मात्र जोडे पनि समग्रमा धेरै अङ्क जोडेर च्याम्पियन बनेका हुन्। यस्तै पेम्बा छेवाग शेर्पा राई 1690 अङ्क स्कोर गर्दै दोस्रो भए। पेम्बाले बोल्डरमा 690 अङ्क मात्र जोडेका थिए, तर लिडमा 1000 अङ्क जोडेपछि उनले समग्रमा दोस्रो धेरै अङ्क जोडेर दोस्रो बनेका हुन्। पम्बेबादले नगद 30,000 मेडल र प्रमाणपत्र पाएका छन्। पुरुषतर्फ कुल 13 खेलाडी सहभागी भएका थिए, जसमा क्वालिफिकेसन राउन्डबाट अन्तिमसम्म चरणमा 8 खेलाडी छनौट भएका थिए। अन्तिम चरणमा छनौट भएका 8 खेलाडीले शनिबार प्रतिस्पर्धा गरेका थिए, त्यसबाट विजेताहरू छनौट गरिएको हो। यस्तै महिलातर्फ भने स्वस्तिकाले दुवै विधामा उत्कृष्ट प्रदर्शन गर्दै अन्य प्रतिस्पर्धीमाथि हावी बनेकी थिइन्। स्वस्तिकाले लिड र बोल्डर दुवैमा 1000 अङ्क स्कोर गर्दै समग्रमा 2000 स्कोर गर्दै च्याम्पियन बनेकी हुन्। विराट कोहली र फिलिप साल्टले अर्धशतक बनाएपछि रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग IPL क्रिकेटको 18औं संस्करणमा विजयी सुरुवात गरेका छन्। शनिबार भएको खेलमा बेङ्गलोरले साबिक विजेता कोलकाता नाइट राइडर्सलाई 7 विकेटले हराएको हो। कोलकाताले दिएको 175 रनको लक्ष्य बेङ्गलोरले 16.2 ओभरमा 3 विकेटको क्षतिमा पुरा गर्यो। त्यसअघि एडन गार्डन्समा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाएर 174 रन बनाएको थियो। यो जितसँगै बेङ्गलोरले 2 अङ्क जोडेको छ भने नेट रन रेट पनि सुरुवातमै राम्रो हासिल गरेको छ। आइतबार दुई खेलहरू हुनेछन्। दिउँसो 3:45 बजे सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स खेल्नेछन् भने बेलुकी 7:45 बजे मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।